हामी यहाँ सिस्नो भी आउँदैछ। यहाँ ब्ल्याक पनि छ साह्रै। मलाई मार्छ कलिलो सार पनि छ। ओइ मलाई डर लाग्छ नि, ठुल्ठुलो सारदेखि भरे बङ्गै हान्यो भने त बिचुक। भाइलाई चाहिँ अब म सुताइराख्छु, मैले नुहाइदिइसकेको छु होइन। तिमी चाहिँ चुती बस्नु है अब ल, यहाँनिर चुता है तिमी चाहिँ ल, चुती गर्नुहोस् ल। मैना नुहाएर यहाँ चुकेकै छैन नि भाइको। यता हेर्नु त, त्यहाँ छिटो उता हेर्नु न, उता पहिला हेर्नु न, पनि चढ्दै चढ्दै आइपुगेछ है भेहरू। जुका चाहिँ कस्तो बेसी छ कि यहाँनिर, मलाई खाइदिएर यी लियो र लुसी के गर्दैछ पछाडि। Back to my mini vlog. So guys, आजको फेरि पनि तपाईँलाई मेरो मिनी ब्लगमा स्वागत छ। सो गाइस, अनि तपाईँहरू कोही पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस् होला, प्लिज सपोर्ट गर्नुहोस् होला अनि माया गर्नुहोस् होला। सो आज भने चाहिँ हामी जङ्गल जान आँटिरहेको छौँ अनि चाहिँ कपाल चाहिँ मन्दिरपट्टि बाटिरहेको छु। सो अब रेडी भएर हामी चाहिँ जाने, अन्त के के हुन्छ आज हेर्दै गर्नुहोस् होला। सो मैले जामा फुकालेर यो लगाएँ, किन भन्दाखेरि चाहिँ पुरा घाम चर्को छ नि त, कि डर छ कि कपाल चाहिँ मैले कोरेको छुइनँ हिजो बाटो बाटेर। सो अन्त दादाहरू चाहिँ गयो। आज चाहिँ हामी जङ्गल जाँदैछौँ। सो तपाईँहरूलाई पनि हाम्रो ठुलो जङ्गल जाँदैछौँ हामी चाहिँ आज चाहिँ। अन्त सो यो प्लास्टिक झोला बोकेकोमा चाहिँ झोलामा टिप्ने होला। सो दादा अघि निक्लिनु भयो, भाउजू पनि जानुभयो। सो अनि म पनि जाँदैछु गाइस होइन। आज जङ्गलमा के कसो हुन्छ हेर्दै गर्नुहोस् होला। जुगा चाहिँ यस्तो बेसी हुन्छ कि तपाईँलाई जुगा पनि लागेको भने देखाउने छु। सो तपाईँलाई अहिले पर पुगेर भेट्नेछु। माछाको चारो काट्नु हुँदैछ दुबो। आज चाहिँ दामी घाम लागिरहेको छ। अन्त चाहिँ हामी चाहिँ त हाम्रो पहिला पुरानो घरको जग्गादेखि उतापट्टिको जङ्गल जानेवाला छौँ। निगुरो सिस्नो टिप्नु गएको गाइस हामीहरू चाहिँ। अन्त कति दिन भएको थियो। सो तपाईँहरूले भिडियो अस्ति चाहिँ हाम्रो शुक्रबारदेखि चाहिँ हाम्रो चर्चमा सङ्गति थियो नि त, त्यही भएर चाहिँ हामीले आज मतलब उयोहरू गर्न पायो, भिडियोहरू मैले बनाएको थिएन। सो अन्त आज चाहिँ मैले फेरि भिडियो स्टार्ट गरिरहेको छु। सो अनि तपाईँहरूले हेर्नुहोस् अनि तपाईँहरूले पनि इन्जोय गर्नुहोस् होला। हामी आज निगुरो कति टिप्छौँ, सिस्नो कति ल्याउँछौँ। सो अनि तपाईँहरूले पनि हेर्नुहोस् होला। आज चाहिँ मलाई चाहिँ घामले प्रेसर बस्छ जस्तो लाग्दैछ होइन। अन्त त्यो पनि खसीको भक्कु सुप खाइकन हिँडेको कि, खसीको सुप खानु हुँदैन प्रेसर आयो भने भन्छ नि त। तर त्यही कुरा मनपर्छ गाइस, के गर्नु। अन्त जाँदैछु अहिले चाहिँ यहाँनिर भाउजू चाहिँ डोको बोक्नु भएको छ। हामी चाहिँ जाँदैछौँ, दादा सबै जानुभएको छ। यहाँनिर चाहिँ सो हामी मन्दिर पुग्यो, अहिले चाहिँ पुगिसकेको छौँ। यहाँनिर हेर्न सक्नुहुनेछ हाम्रो लुसी र लियो पनि। लुसी, लियो, लुसी, यहाँनिर हाम्रो डगहरू पनि छ। सो हामी चाहिँ गएको अब गाडीमा चढेर लियो, हेलो भन्ने।
व्यापारीमा चाहिँ
लुसी, लुसी,
यो पानी कति
लियो र लुसी के गर्दैछ पछाडि? के गरेको लुसी? गर्दैछ है साथीहरू, गाडी कुदाउनेमा बसेर कुदालो गाडी, गाडी कुदा, गाडी कुदा। अब कहाँ आइया हेर्नुहोस् है भाइ, मेचक पार्यो मलाई यहाँनिर छाडा भएर यी अलिक पिटमा पर्ने रहेछ नि त भाइले हो। एकजना चाहिँ उयो पर बिहोस भएर कुकुरहरूको लियोले उयो भुत्लै भुत्ला पार्दियो कि भुत्लै भुत्ला। सो हामी चाहिँ आइपुगेको छौँ। अब चाहिँ हामी जङ्गलतिर जान्छौँ त जङ्गलमा तपाईँहरूलाई भेट्नेछौँ। यहाँ राखिराखेर चाहिँ अब चाहिँ जङ्गलपट्टि गएको गाइस। हामी चाहिँ छिटो लाग्दो पलाइसकेको छ नि त यो सुँगुरको चारो। यसको चाहिँ मान्छेले उयो पनि बनाउँछ नि गाउँतिर, तिन पानी रक्सी भन्छन्। सो गाइस अघि त कति अब उता गरम हुँदै थियो होइन, अहिले त पुरा चिसो भएको फिल भयो मलाई चाहिँ, एकदमै ठन्डा ठन्डा रहेछ नि त। जङ्गल जङ्गल चाहिँ हेर्नु सक्नुहुनेछ है। हामी चाहिँ जाँदैछौँ पनि रहेछन् जङ्गलमा चाहिँ।
ए कतिवटा छ जम्मा?
30वटा छ।
30वटा। यो चाहिँ भेडा चलिरहेछ यहाँ, पाठा पनि रहेछ। हामी यहाँदेखि कुद्दैछ। म्या तिम्रो सन्तानहरू आएको छ यहाँनिर। म्या है हामीलाई सुनेर म्या म्या म्या। सो आधा बकल चाहिँ तल रहेछ नि त उनीहरूको, त्यही भएर चाहिँ कराउँदै जाँदैछ। सो मैले गाइस हेर्नु सक्नुहुनेछ हाम्रो गाउँमा जसरी भेडा पनि पाइन्छ। भाइहरूको रहेछ कि 30वटा रहेछ जम्मा चाहिँ। लुगाएको हामी चढ्दै गर्नु है हाम्रो सन्तान भेडाहरू। उसलाई बाटो छ अरे। यहाँ पनि रहेछ ठुलो बकाल चाहिँ। ए अब होइन क्युट क्युट पाठाहरू यहाँ रहेछ, यहाँ पनि रहेछ ब्ल्याकहरू। अब दामी चरिरहेको छ यहाँनिर चाहिँ, देख्न सक्नुहुनेछ तपाईँहरूले भेडा। मम्मी सार ए त बङ्गै पारिदिन्छ। सार पनि रहेछ। सारसँग चाहिँ मलाई डर लाग्छ होइन साथीहरू, एकदमै डेन्जर हुन्छ नि त, डेन्जर। यो चाहिँ सानो सार। सो अब चाहिँ हामी गएको ओह्रालो टिप्नु, यहाँ भाउजूले टिप्नु हुँदैछ। पनि चढ्दै चढ्दै आइपुगेछ भेहरू। हामी यहाँ सिस्नु भी आउँदैछ। यहाँ ब्ल्याक पनि रहेछ साह्रै। मलाई मार्छ, कलिलो सार पनि छ। ओइ मलाई डर लाग्छ नि, ठुल्ठुलो सार देखेपछि बङ्गै हान्यो भने त बिचोक हुन्छ। यो पनि सानो सार। यिनीहरू चाहिँ हामी निगुरो टिप्दैछ नि त हामी। यिनीहरू पनि सरर हिँडेर चलेको छ। जुका चाहिँ कस्तो बेसी छ कि यहाँनिर, मलाई खाइदिएर यी फेरि अब यस्तो बेसी घाउ बनाउँछ कि जुकाले खाएकोमा चाहिँ। यो चाहिँ नुन हो, नुन चिलाएर भएन, पुरा दलिराख्नु पऱ्यो। मिठो पनि पसेछ हो। जुका त्यस्तो छ है साथीहरू हाम्रो लेकमा चाहिँ के भनौँ, गाई बाख्राहरूले गर्दाखेरि यति बेसी जुका आए। जुका उठो टिप्दैछ भाउजूले चाहिँ। निगुरो चाहिँ यति मात्रै हुँदैछ, अब एकछिन टिप्छु होइन। सो अनि भिडियो चाहिँ गर्नु निगुरो टिप्दै गरेको चाहिँ जुका यस्तो भ्याउँछ कि के भन्नु तपाईँलाई, छिटो टप टप टिपेर हिँड्नुपर्छ नि त। सो अन्त फोन पनि बोक्नु डोक्नु छैन कि, अब त म फोन पनि छोडिरहेको छु होइन। अहिले बादमा तपाईँलाई टिपिसकेर भेट्नेछु। सो हेर्दै गर्नुहोस् होला गाइस, जङ्गल जस्तो छ है। यो चाहिँ पहिला हामी हाम्रो घर चाहिँ पहिला पुरानो घर चाहिँ यहाँ तल थियो नि त, यहाँ पर होइन मुर्थुम भन्ने जग्गामा। सो हामी चाहिँ यहाँ होइन, यहाँदेखि तल तल पसेलबुङ भन्ने जग्गाहरू भन्छ कि, त्यहाँनिर चाहिँ बचपनमा पुरा हामी पिङहरू खेल्थ्यौँ, गाईहरू चराउँथ्यौँ। अन्त त्यही जग्गामा चाहिँ आज हामी जाँदैछौँ। यहाँनिर पानी खाँदैछ हामी चाहिँ। अब चाहिँ टिपिसकेको छ पिसाको सिस्नु चाहिँ अलिक बेसी भयो गरमले चाहिँ, भुक्काले चाहिँ के भन्नुहुन्छ भने खुनै खुन भयो। अब चाहिँ हामी घर गएको निगुरो टिपेर पनि अब चाहिँ फर्केर हामी चाहिँ
फर्स्ट को फर्स्ट हुन्छ?
यिनीहरू हामी आउँदैछ यिनीहरू कुदेर लियो।
लियो फर्स्ट भयो।
आमामा लियो खतरा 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 खतरा। हामी चाहिँ गाडीदेखि टोकोमा चाहिँ सुँगुरलाई चारो बोकिरहेको छ, सुँगुर चारो पनि ल्याएको नि त हामीले चाहिँ। भाउजू पछाडि आउनुहुँदैछ, दादा अगाडि जानुहुँदैछ, म चाहिँ यहाँ छु। सो तपाईँलाई घरमा पुगेर एकछिन भेट्ने छु है त। हामीले ल्याएको निगुरो चाहिँ यहाँ छ। सिस्नो आइपुग्यो घर। त्योहरू हामी चाहिँ घर आइपुग्यो। अहिले चाहिँ फिलहाल चाहिँ अब चाहिँ नुहाउनुपर्छ फेरि, बेसी मैला भएर। अन्त चाहिँ पानी पर्ला पर्ला जस्तो हुँदैछ, अब चिसो पानी नुहाउनु पर्ने छ। सकिसकेको छु। अन्त सो तपाईँले दिन पनि हेर्नु सक्नुहुनेछ। ए पानी पर्न थाल्यो, म बसिनँ। सो अब अलिक दिनमा मगाइ पनि गर्ने बेला हुँदैछ हाम्रो चाहिँ। तपाईँ देख्न सक्नुहुनेछ म झार पलाएको। सो गाइस अनि आजको यो भिडियो एन्ड गर्न चाहन्छु। So bye bye, Thank you for watching next vlog.